हाई एभ्रिवान, बोलौँ कि नबोलौँ, बोलौँ कि नबोलौँ भनेर बोल्दैछु होइन। बोल्न थालिसकेपछि अलिक बढी बोलेला कि भन्ने पिर लाग्छ कि। आयुष सिंह ठकुरी, सायद यो चाहिँ उहाँको बुवाको थर हुनुपर्छ है, सिंह ठकुरी होइन। अनि चाहिँ यस्तो अर्काको बारेमा बोल्दाखेरि चाहिँ यस्तो कति खुलेर अब एकदमै प्रष्ट बोल्नै नपाइने होइन। अब फेरि आज एउटा चाहिँ आयुष सिंह ठकुरीको मम्मी भनेर चिनेको त भर्खरै हो, उहाँको इन्टरभ्यूको क्लिपहरू टिकटकभरि अनि फेसबुकमा पनि एकदम बिहानदेखि मैले देखिरहेको छु है। अब के हो पडकास्ट हो कि के हो, अनि त्यहाँ चाहिँ त्यो भनेको चाहिँ अलिकति सहानुभूति खोजे जस्तो लाग्यो मलाई, किनकि बुवा बितेको 6 दिनदेखि हुर्काएको छोरो भएको भए त नि आमा छोरा कसरी छुट्टिनु भयो तपाईँहरू? यो नबुझेको कुरा के मैले, प्लिज भ्रममा नराख्नुहोस् के। आयुष एकदमै ऊ चाहिँ टिकटकर एकदम टिकटकको त सेलिब्रेटी भइसक्यो नि त होइन। यस्तो कुराहरू भ्रममा राख्न हुँदैन कि। यदि तपाईँले 6 दिनदेखि बच्चालाई हुर्काइरहेको भए अहिले 20-22 वर्षसम्म तपाईँ र ऊ किन सँगै हुनु भएन? अलिजे त पछि आएको हो नि होइन र। बिचरा ऊ एक्लो भएर, एक्लोपन कस्तो हुन्छ भनेर मलाई थाहा छ कि ऊ एक्लो मान्छे एक्लो भएर ऊ चाहिँ गेम खेल्ने होइन, डुएट गर्ने सिलसिलामा त अलिजेसँग भेट भएको हो नि होइन। अब कोही नभएको मान्छेलाई कसैले माया जतायो एकदमै त्यो भयो भने त अट्याचमेन्ट होइन, माया एकदम त्यो हुन्छ नि त, त्यो भएको होइन। अब फेरि आज इन्टरभ्यू आयो, रोना धोना भयो, फेरि अब आयुषलाई चाहिँ अब मान्छेहरूले के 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 भन्न सुरु गर्न पनि सक्छन्। अनि त्यो लगत्तै मैले के पनि देखेँ भने, पहिला पनि देखेको थिएँ देख्न चाहिँ होइन, अनि पहिला पनि मान्छेहरूले फोटोमा जोडेर सेकेन्ड हस्बेन्ड थर्ड हस्बेन्ड भनेर दुईजना आयुषको मम्मी नानु सिंहसँगको फोटो दुईजना छुट्टा छुट्टै लोग्ने मान्छेसँग चाहिँ राखिरहेको छ, अझै पनि छ के दोस्रो हस्बेन्ड तेस्रो हस्बेन्ड। यदि म्यारिड होइन भने अर्काले अर्काको फोटोमा त्यसरी हस्बेन्ड वाइफ लेख्ने पाउँदैन, साइबर केस लाग्छ, मुद्दा लाग्छ, मानहानि लाग्छ। यदि हो भने त्यस्तो हो भने अनि तपाईँ अनि उहाँ त्यस्तो हो भने त दोस्रो तेस्रो बिहा गरिसकेपछि अनि त्यो बच्चा हुर्काउन छोडेर बिहा गरिसकेपछि त अनि आफू त्यति धेरै अधिकार हुँदैन के। लिगली रूपमा आमा के अरे बुवा बितिसकेपछि लिगली रूपमा आमाले अरू कोहीसँग बिहा गरिसकेपछि अनि फेरि आयुषलाई चाहिँ मामा घरकै हजुरआमा जस्तो लाग्छ, फेस चाहिँ मिल्छ उसको मम्मी र हजुरआमाको होइन। मेरो यो अनुमान मात्रै है, यहाँ देखिन्छ नि त यत्र तत्र देखिसकेपछि। अनि म पनि आमा हुँ, फिल गर्छु नि त आयुष कस्तो छोरा हो भनेर। म एकदमै के ऊ अर्काकै छोरा भए पनि म चाहिँ कस्तो प्राउड फिल लाग्छ कि त्यो बच्चामा यति धेरै संस्कार छ, यत्रो मान्छेहरू खनेर दुनियाँ लागेर के के गर्दाखेरि उसले एक शब्द त कसैलाई नराम्रो भनेको छैन, भनेकै छैन। भनिसके त्यो बच्चा खराब होइन है। उसलाई एक्लोपन भएको टाइममा ऊ गेम खेल्ने सिलसिलामा अलिजेसँग भेट भयो, उसँग होइन रिलेसनसिप भयो। अनि अब फेरि मान्छेले गाली गर्न थाल्ने होला, फेरि अब राम्रो भइरहेको छ, मान्छेहरूलाई त्यो देखि सहनै गाह्रो हुन्छ। त्यही भएकोबाट फेरि विवादहरू अब फेरि सुरु हुन थाल्यो होइन। यति नगरिदिनु भएको भए हुन्थ्यो कि। अनि यो मैले पहिला पनि मलाई लागेको कि अनि अर्को बिहा गरेर गएको भन्ने खालको कुरा गरेको छ आयुषले। पहिलाको त्यो उसमा चाहिँ त्यो हामीले लाइभहरू हेर्दाखेरि मम्मीको आफ्नै घर परिवार छ मेरो भनेर भन्दाखेरि चाहिँ अनि उसको मम्मीले बिहा गरेर गइसकेपछि आयुषलाई मामा घरको हजुरआमाले हुर्काउँदै गर्दाखेरि अनि आयुष सिंह ठकुरी, अनि मान्छेले फेरि नानो सिंह ठकुरी भन्छ। कसरी नानो सिंह ठकुरी भयो? उहाँले अर्को बिहा गरेर गइसकेपछि अर्को हस्बेन्डतिरको थर धुन्याउनु पर्ने होइन र? यस्तो भ्रममा राख्न हुन्न क्या पब्लिकमा ऊ चाहिँ मान्छेहरूलाई। अब आयुषको त त्यति धेरै फ्यान फलोइङहरू छ नि त, माया गर्ने मान्छे त्यत्रो संसारभरि छ होइन, नेपालमा मात्रै नभएर पाकिस्तानदेखि लिएर नेपाली त्यत्रो छ। यसरी भ्रममा राख्न हुन्न क्या। आयुषको बाबा बितिसकेपछि अनि अर्कोसँग बिहा गरिसकेपछि त अनि आयुष त सिंह ठकुरी त हुँदैन नि, हुन्छ त? यदि बिहा भएको हो भने है, होइन भने चाहिँ बिहा भएको हो भन्नेहरूलाई चाहिँ मुद्दा हाल्नु, फेरि त्यस्तो त गर्नु पाइँदैन नि त। अनि तपाईँको दुईजनाको आमा र छोराको सम्बन्ध कसले टुटायो? आयुष 6 दिन हुँदाखेरि बाबाको डेथ भइसकेपछि अनि तपाईँको छोरा र तपाईँको सम्बन्ध कसले टुटायो?
तपाईँले आफ्नो छोरालाई आज 20, 22, 24 कति वर्ष हुनुभयो आयुष होइन, तपाईँले चाहिँ किन छोडेर जानुभयो अथवा कसले अनि किन त्यो डिस्टेन्स कसरी भयो? काम गर्न विदेशै छोराको लागि गए पनि, काम गर्न विदेश छोराको लागि गए पनि छोरासँग त कन्टिन्युसली कुरा त भइहाल्छ नि। यो फेसबुकै आएको कति वर्ष भइसक्यो, त्यसभन्दा पछाडि याहु मेसेन्जरहरू त्यो विदेशमा त झनै चल्छ होइन। अनि त्यस पछाडि अब त्यो उसको बाबाको आर्मी हुनुहुन्थ्यो कि प्रहरी हुनुहुन्थ्यो, त्यो जागिर खाएको भए पनि त आयुषले त बुझ्नुपर्ने, आमाले मेरो लागि गरेको भनेर यस्तो खालका भ्रमहरू छर्न हुन्न हो होइन। जे हो त्यो फ्याक्टदेखि म आफू पनि एकदमै क्रिस्टल क्लियर छु। अनि मलाई यस्तो गर्दाखेरि चाहिँ बिचरा अब मान्छेहरू खनिन्छ नि त आयुषमाथि होइन, आमा त आमा हो भन्न थाल्छ नि त। अनि सबै ठाउँमा एउटै प्रिन्सिपल, एउटै सिद्धान्त, एउटै ऊ लागु हुँदैन क्या। बिचरा अलिकति राम्रो भएको देख्ने बित्तिकै स्मुथली चलिरहेको हुन्छ, मान्छेहरूलाई रिस डाहा के के हुन्छ, कताबाट के खनिहाल्छन् कि मान्छेहरू पनि, इन्टरभ्यू लिनेहरू पनि खै के हो यत्रो के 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 कुरा आइसक्दाखेरि पनि। मलाई सुरुमै त्यो सिंह ठकुरी सिंह ठकुरी किन झुन्ड्याएको भन्ने लागिरहेको त्यो पनि बोलेको थिइनँ। अब यहाँ आज इन्टरभ्यूको हरेक क्लिप आएको छ, रोना धोना दुनियाँ आइरहेको छ। बिचरा आयुषलाई कति त्यो यातना हुन्छ हुँदैन, कुरै बुझ्दिनँ कि यस्तो भ्रममा प्लिज नराख्नु है।
हेलो साथीहरू, नमस्ते। यहाँनिर यतापट्टि चाहिँ नानु सिंह ठकुरी, तपाईँहरूले अब चिनेकै चिरपरिचित नाम। त्यस पछाडि आयुष र एलिजेको पनि छ। अनि एउटा पोडकास्टमा गएर चाहिँ उहाँले चाहिँ फेरि एउटा क्या अब विवाद जस्तो सिर्जना गर्नु खोजेको हो कि के हो होइन, सबै सेलाइसकेको थियो होइन, सबै मान्छेहरूले बिर्सेर चाहिँ होइन आफ्नो आफ्नो तरिकाले अब पहिले जे भयो होइन, अब फेरि अहिले आयुष एलिजेको आफ्नै तरिकाले चलिरहेछ, अब नानु सिंह ठकुरी पनि आफ्नै तरिकाले चाहिँ चलिरहनु भएको थियो होला। र एउटा पोडकास्टमा गएर चाहिँ म त मिलेर बस्नु चाहन्छु तर उताबाट मिलेर बस्नु चाहँदैन, मैले त अहिले पनि बस्नु खोजिरहेको छु होइन भनेर चाहिँ भन्दिनाले होइन फेरि मान्छेहरूको बिचमा चाहिँ अब हो छोरालाई होइन छोरा बुहारी नै त्यस्तो रहेछ भन्ने खालको देखाएको जस्तो लाग्यो क्या यो चाहिँ मलाई चाहिँ। नत्र भने होइन अब मिलेर उनीहरूले राख्नु चाहे चाहेन जेसुकै भए पनि सकिसकेको थियो, त्यो आएर किन त्यस्तो भन्ने कुरै भएन। उनीहरू आफ्नो गरी खाइरहेछ, तपाईँले आफ्नो गरी खाइरहनु भएको छ होला, कुनै दिन अब त्यस्तो पऱ्यो भने बसिहाल्छन् बस्दैनन्, त्यो तपाईँले पनि त आफ्नो जीवन चलाइरहनु भएको छ। झगडा हुँदाखेरि आयुषको जीवनमा असर पर्यो, त्यो तपाईँले आएर पोडकास्टमा यस्तो बोलिदिँदा चाहिँ अहिले चाहिँ झन् साह्रो असर पर्छ परिरहेको मान्छेहरूले झन् अब तपाईँलाई नै गाली गरिरहेछ गर्नु चाहिँ धेरैले चाहिँ, किनभने सकिसकेको कुरा म त मिलेर बस्न चाहन्थेँ तर उनीहरूबाट हुँदैन, सम्भवै हुँदैन त्यो कुरा भनेर तपाईँले भन्नुभएको छ त्यो पोडकास्टमा चाहिँ होइन। एकजना छोरा मान्छेले चलाएको पोडकास्ट हो के, त्यो सही होइन क्या, त्यसो गर्नु हुँदैन। आखिरी उनीहरू आफ्नो जीवन चलाएर होइन उनीहरूको व्यापार व्यवसाय के गरेर खाइरहेको होला, तपाईँले पनि तपाईँको आफ्नो गरिरहनु भएको छ, सक्यो त। बिचमा आएर प्याच्चै बोलिदिनाले अब मान्छेहरूले कतिजनाले के भन्छ भने कस्तो खालको छोरा रहेछ होइन, कस्तो खालको छोरा रहेछ, एउटा आमालाई पनि मिलाएर राख्न नसक्ने बुढीको कारणले भन्ने खालको देखिन्छ क्या। बित्थामा आएर त्यो पोडकास्टमा बोलेको कुराले अब अहिले फेरि मान्छेहरू विभाजित हुन थाले क्या। मैले यो भिडियोहरू कट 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 सानो सानो पिस आइरहेको छ टिकटकतिर फेसबुकतिर होइन। अलिक तपाईँले तपाईँको छोरालाई मान्छेहरूले गाली गरेको देख्नु चाहनुहुन्न अथवा मान्छेहरूले नराम्रो भनेको चाहनुहुन्न भने किन आएर तपाईँ चाहिँ कुनै पनि एउटा मिडियामा आएर चाहिँ प्याच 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 बोलिदिनुहुन्छ क्या? मलाई यो कुरा चाहिँ चित्त बुझेन। अनि आफै भन्नुहुन्छ मैले होइन मेरो छोरालाई गाली नगरिदिनु, तपाईँले भन्नुभएको छ म त मिलेर बस्नु चाहन्थेँ तर उताबाट मिल्नु चाहँदैन, यो कुरा आएर भन्नु जरुरी थियो? त्यो पनि अब होइन सार्वजनिक मिडियामा पोडकास्ट भनेको सबैले हेर्ने कुरा। अब यो के हो होइन, अब तपाईँहरूलाई थाहा, तपाईँहरूले कतिजनाले के बुझ्नुभयो? मैले चाहिँ होइन अब यो कन्ट्रोभर्सी आउनु खोजेको हो, कन्ट्रोभर्सीमा आउनु खोजेको हो कि चर्चामा आउनु खोजेको हो कि के हो कुरै बुझिनँ मैले। सकिसकेको हो नि त, सकिसकेको मान्छेले भुलिसकेको थियो। फेरि आयुष एलिजेको राम्रो अब होइन उनीहरू आफ्नो तरिकाले चाहिँ नेपालमै कहीँ बसेर अथवा यहीँ उता कता बसेर आफ्नो गरी खाइरहेको छ। तपाईँले पनि त आफ्नो जीवन जीविका चलाइरहनु भएको छ। हो, आमालाई छोराको आवश्यक पर्छ, सहारा चाहिन्छ बुढेसकालमा, त्यो सबैलाई थाहा छ। अब उनीहरू मिल्नै चाहँदैनन् भनेर तपाईँले भन्दै हुनुहुन्छ, जबरजस्ती आएर त्यो भन्नु जरुरी थियो? पहिले पनि तपाईँले गर्दाखेरि कन्ट्रोभर्सी आएको हो, त्यो त ग्यारेन्टी हो। भरे लास्टमा तपाईँले युटर्न गर्नुभयो, अहिले पनि त्यही कुरा भयो फेरि। अब अहिले अब कन्ट्रोभर्सी आयो, फेरि फेरि कन्ट्रोभर्सी हुन्छ यो कुराले, कि भइ भइ पनि रहेछ। आफ्नो छोरालाई कसैले गाली नगरोस् होइन, नराम्रो नभनोस् भन्नु चाहनुहुन्छ भने किन आएर यस्तो यस्तो कन्ट्रोभर्सियल कुराहरू चाहिँ गरिदिने क्या मिडियामा आएर? चित्तै बुझेन क्या मलाई चाहिँ।